सरकारले ल्याएको अध्यादेश तथा शिक्षा नीतिमा सामुदायिक विद्यालयको गुणस्तर बढाउने प्रशस्तै प्रतिबद्धताहरू उल्लेख भए पनि कार्यान्वयन पक्ष फितलो हुँदा निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयको गुणस्तर अझै पनि वृद्धि हुन सकेको छैन। कतिपय सामुदायिक विद्यालय त सहयोगकै भरमा सञ्चालन गर्नुपर्ने अवस्था यथावत छ। एक रिपोर्ट।
गरिब तथा निम्न वर्ग भएका समुदायका बालबालिकाहरूलाई स्वास्थ्यको पहुँच पुर्याउने उद्देश्यले 52 वर्ष अगाडि स्थापना भएको बराह क्षेत्र नगरपालिका 1 बगुवाको भगवती आधारभूत विद्यालयको अवस्था विगतमा जस्तो थियो अहिले पनि उस्तै छ। अहिले पनि यो विद्यालय सहयोगकै भरमा सञ्चालनमा छ। 2030 सालमा स्थापना भएको यस विद्यालयको भौतिक संरचनाहरू पर्याप्त भए शिक्षाका लागि पर्याप्त सामग्रीको भने अहिले पनि अभाव छ। गरिब तथा असहायलाई लक्षित गरी स्थापना भएको यस विद्यालयमा 70 जना विद्यार्थी अध्ययनरत छन्। निम्न आय स्तर भएका विद्यार्थीहरू अध्ययन गर्ने भएकाले समय समयमा विभिन्न संघ संस्थाले यस विद्यालयलाई सहयोग प्रदान गर्दै आएका छन्। यसै क्रममा क्लोथ फाउन्डेसन धरानले विद्यालयमै पुगेर मनोरञ्जनको साधनको रूपमा प्रयोग हुने साउन्ड सिस्टम सहयोग गरेको छ। अमेरिकामा बसोबास गर्दै आउनुभएका फाउन्डेसनका सदस्य भरत ढकाल र विनिता आचार्यको सुपुत्र अर्जित मणि ढकालको सहयोगमा सो विद्यालयलाई साउन्ड सिस्टम प्रदान गरिएको फाउन्डेसनका अध्यक्ष विनय प्रधानले बताउनुभयो। विद्यालयकी प्रधानाध्यापक सीता राईले विद्यालयमा बजेट नभएकै कारण विद्यार्थीहरूलाई अध्ययन बाहेकका अतिरिक्त क्रियाकलापमा कार्यक्रम गर्न समेत समस्या हुने गरेको बताउनुभयो। भौतिक संरचना भए पनि खेलकुद, मनोरञ्जन लगायतका सामग्री यस विद्यालयमा नहुँदा समस्या हुने गरेको उहाँको भनाइ छ।
समाजसेवी कार्यालय उच्च सम्मान गर्दछौँ। उहाँले हामीलाई पहिला पनि विद्यालयलाई यसरी नै निरन्तर सहयोग गर्दै आउनुभएको थियो अगाडि, र अहिले पनि हाम्रो विद्यालयको गति, आर्थिक स्थिति अथवा विभिन्न समस्याको कारणले गर्दा विद्यालयलाई अभावको कारणले गर्दा हामीले सामान्य सामानहरू पनि जुटाउन सकेका थिएनौँ। त्यही भएर अहिले उहाँहरूको हाम्रो विद्यालयलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद गर्दछौँ र उहाँको परिवारहरूले पनि अझै यसरी नै आगामी दिनहरूमा सहयोग गर्दै आउनुहुनेछ भन्दै हाम्रो विद्यालयको तर्फबाट र हामी सम्पूर्ण टिमबाट हार्दिक आभार प्रकट गर्दछौँ।
स्रोत र साधनको अभावका कारण विद्यालय सञ्चालनका लागि विभिन्न संघ संस्थासँग अनुरोध गर्नुपर्ने अवस्था रहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चन्द्रबहादुर थापाले जानकारी दिनुभयो।
धेरै नै सहयोगको हामी अपेक्षा राख्नेछौँ। पिछडिएको यो स्कुललाई धेरै समस्याहरू छन्। यहाँ बालबच्चाहरू खेल्ने एउटा पिङ छैन, यहाँनिर खेल मैदान छ, यत्रो मैदान छ, यहाँ हामीसँग साधनहरू छैनन्। त्यसको लागि हामीले विभिन्न संस्थाहरूलाई आग्रह गरिरहेका छौँ, कमसेकम केही नभए पनि नानीहरूलाई खेल्ने पिङ झुन्डिने यसो साधन 30-40 हजारको लगाइदिनुहोस् भनेर हामीले आग्रह गरिरहेका छौँ।
गत माघ महिनामा क्लोथ फाउन्डेसन धरानले 70 जना विद्यार्थीहरूलाई न्यानो कपडासँगै टोपी वितरण गरेको थियो। सामुदायिक विद्यालयलाई निजी विद्यालय सरह बनाउने नीति सरकारको भए पनि अति पिछडिएका निम्न आय भएका विद्यार्थीहरू अध्ययन गर्ने विद्यालयलाई समेत सरकारले पर्याप्त बजेट विनियोजन गरेको पाइँदैन। शैक्षिक गुणस्तरको कुरा नारामा मात्र सीमित राख्ने तर सहयोग नगर्ने प्रवृत्तिका कारण यस्ता विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्न नसकिएको अहिलेको अवस्था छ। यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण हुन जरुरी छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।